सिरियलको बुढी राम्रो लाग्छ कि रियलको बुढी नै राम्रो लाग्छ भन्नु त?
शब्द दुवै एउटै हो, श्रीमानलाई पनि सोध्नु पर्यो नि।
हेलो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ प्रेम कुमारी मगर हो। अनि मैले चाहिँ भ्लग चाहिँ यो फर्स्ट टाइम हो, त्यही भएर भ्लग बनाउन नि आउँदैन। अहिले कहाँ छु भन्दाखेरि सुटिङ स्पटमा छौँ। अनि के को सुटिङ भन्नुहुन्छ भने चाहिँ गाउँले बुहारीको सुटिङ हो। गाउँले बुहारी हजुरहरूले हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने लरिबर इन्टरटेनमेन्टमा गएर हेरिहाल्नु होला। अनि गाउँले बुहारीमा मेरो रोल चाहिँ डल्लीको छ, यानि कि नन्द। आज चाहिँ नि बढी यही भालेको रोल छ अरे, दाइले ल्याउने अरे भाउजूको लागि। अब हेरौँ के के हुन्छ।
एक्सन।
सरू जाऊ हिँड।
तैँले यो कुखुरा तेरी स्वास्नीलाई मजाले झोल बनाएर खुवाउला भनेर ल्याएको होला छैन?
आज चाहिँ म भनिहालेँ गाउँले बुहारीको सुटिङमा छु होइन। अब गाउँले बुहारीको सुटिङको एकजना मान्छेलाई ल्याएर म के के कुरा सोध्छु सुन्नु होला है त। एकजनालाई सोध्छु जसलाई भए पनि के सोध्ने होला बुवा? हजुर नमस्ते।
नमस्ते।
अरू नि भन्नु न।
एकदम ठिक छ होइन।
तपाईँलाई के भन्छ, सिरियलको बुढी राम्रो लाग्छ कि रियलको बुढी नै राम्रो लाग्छ भन्नु त?
शब्द दुवै एउटै हो, मान्छे मात्रै फरक हो होइन?
मान्छेमा चाहिँ को राम्रो लाग्छ?
मान्छे मलाई सबै राम्रो लाग्छ।
भनेपछि त
सायद नराम्रो मान्छे भन्ने यो संसारमा सायद बनेको छैन जस्तो लाग्छ मेरो विचारमा होइन।
अनि यहाँको आमा नि मन पर्यो भने त घरको आमाले कहाँ लगाएर राख्नु नि त तपाईँले फेरि?
होइन, अब मन पर्यो भन्दैमा बिहे नै त गर्ने पनि होइन, गर्न पाइने पनि त होइन होला नि त, होइन र?
पायो भने चाहिँ गर्नुहुन्थ्यो क्या?
होइन,
उहाँको सल्लाह बिना के गर्नु?
उहाँको सल्लाह भन्दा नि उहाँको श्रीमानलाई पनि सोध्नु पर्यो नि, होइन?
हो सोध्नु पऱ्यो एकदम कत्रो एन्सर गुड।
धन्यवाद।
बुवालाई हँसाउनु भयो।
लाउनु त जसको निकाल लाउनु। ए बिर्सियो, उ त्यहीँ झोलाउँछ गुडीमा। ए तँलाई मात्र कति थुतुनो देखाइ के यार। हजुर
एक्सन।
खान्छस् कुखुरा तोरी लालहरू। अब मैले र डल्लीले खाने हो भन्दैछ नाना।
डल्ली फेरि मै हो। सिरियलको डल्ली, रियलमा डल्ली, रियलमा नि डल्ली, के गर्नु गाह्रो छ।
खान्छौ कुखुरा? ल खाऊ अब।
त्यस्तो भन्छ त।
रेडी हो?
बाहिरको मलाई दिनु, भित्र
ल आर्टिस्ट
खान्छौ कुखुरा? नै आज हामी छोडी अलि यता छ नि त छोडिसक्नु भएको छैन।
अलि भित्र तपाईँहरू दुईजना
खुवाउँछस् तेरी स्वास्नीलाई कुखुरा?
रेडी। हेर्नुहोस् है, त्यो मिलन दाइ छ नि दिदी, ऊ मिलन दाइले थप्ने फाल्ने ल।
ल ल ल ल ल
ल जय अलि पर गएर खिच ल
ल आर्टिस्ट मुभ रेडी हो? एक्सन।
खुवाउँछस् तेरी स्वास्नीलाई कुखुराको झोल? ल खुवा।
हेर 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 हेर। ओके, अब एउटा भालेलाई आकाशमा उडाउनु त,
गाह्रो छ कुखुरा यताबाट फालेर उता फर्किदिने मान्छेहरू।
पहिला एकपल्ट ढुङ्गा उडाउनु त, म फोकस बसाल्छु, त्यसपछि उडाउनु होला।
फेरि
ल्याउनु न,
मिलन दा तपाईँले उडाउनु, मिलन दा त्यहाँ छोप्न जानु एकछिन है।
ढुङ्गा थाहा हुन्न फेरि कता पुग्छ कता पुग्छ।
म हेर के कता उडाउनु?
फाल्नु त एकछिन उडाउनु भने भौचोक उडाउनु त। हो त्यही भएर है। ल मिलन दा तपाईँले उडाइदिनु भाले।
माथिबाट उडाउनु?
होइन मिलन उडाउँछ तपाईँले।
दाइ तपाईँ ब्याग छोप्न जानु, मिलन दाइले उडाउनु खै कान एउटा चोट लाग्छ कि बिचरा?
छोप्नु पर्दैन, लाग्दैन।
ल्याउनु, बाहिरको म खान्छु। अब एकचोटि अनि पुग्यो पुग्यो।
हो त्यही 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 हो। ल ल
ल ल्याउ ल्याउ
ल फाल्नु।
कुखुराको अन्डा यहाँ आइस।
ठिक छ तर अब अर्को है।
तिर्खा लाग्यो त्यसलाई।
अन्डा नि खाइछ हामीले।
घन्टा पारो खाएला थाहा पातो हुन।
लाइट चाहिने हो तपाईँलाई?
तपाईँ थोरै भित्र हुनुहुन्थ्यो।
लाइट बिना राम्रो हुनुहुन्न र? यस्तै ह्यान्डसम हुनुहुन्छ त अनि। ह्यान्डसम हुँदा हुँदै नि लाइट चाहिने, कसले सक्ने?
लिनु क्यामेरा।
रेडी हो?
Ready camera.
Action.
ए तिमी दुईजनाले खुब यो कुखुराको हड्डी चोच्न भने
नदिउँ त, झर्ना दिँदा मात्रै गएको कि कस्तो हुन्छ कलर गर्दा लाइट नदिनु बरु।
विवेकलाई कालो हुन्छ बरु, अलिक माथि हाइटबाट विवेकलाई
यो साइडमा
रेडी हो?
क्यामेरा।
एक्सन।
ए तिमी दुईजनाले खुब कुखुराको हड्डी चुसाउन भने होला होइन? ल खाऊ कुखुरा।
फेरि।
हो र के छिटो
थोरै।
हल्लाएको थिइनँ यार मैले अरे आज मेरो त।
ल लिउँ है, ल।
गोली गर्न।
रेडी हो? ल एक्सन।
ए तिमीहरू दुईजनाले खुब यो कुखुराको हड्डी चुसाउन भनेको होला होइन? लौ खाऊ कुखुरा हेर।
चुसा हड्डी।
दुईजना हेर।
तनाव।
राम्रो के
कुखुरा कुखुरा हेर्ने हो कुखुरा हेर्नै कुखुरा देखाउँछु। नाउलो फालेर कुखुरालाई उडाइदिए।
यो सिन माथि बेडमा जाउँ अब।
आमा हान्नु न ड्याङ्गै पारेर।
हाम्रा लाइट म्यानको यस्ता छन् यार।
हामी सुती सुती लाइट दिने हो।
यस्तो अल्छी लाइटम्यान।
ल एक्सन।
भएन भएन।
सुतेर भ्याक्सन भने सक्यो।
मुत ए मुत होइन। ल एक्सन।
अब के गर्नु त आमा, तपाईँलाई पनि केही सुनाउनै हुँदैन, फ्याट्ट गएर सुनाइहाल्नुहुन्छ। सरू पहिल्यैदेखि तनाव झेल्दै आएको मान्छे झन् त्यही माथि तनाव थपिदिनु भयो।
तनाव थप्दैन।
साउन्ड सुन्छ है।
साउन भदौ असार।
काम नपाएपछि
कलाकार काम नपाएपछि यस्तो गर्छ।
के गर्नु त?
ओके झन्टैमा तनाव थप्दैन, त्यही हो।
ल अब आमाको है, अहिले आमासँग तिनवटा डायलग भन्छ है, तिनवटा डायलग जति दिन्छ त्यति
एक नम्बरको अल्छी लाइटम्यान परे आज।
यहीँ राख्नलाई होला स्क्विज पनि। अब के स्ट्यान्ड छँदैछु राख्नु।
स्ट्यान्ड यो उता लाइटम्यान।
लाइटम्यान स्ट्यान्ड हाम्रो स्ट्यान्ड मान्छे नै हो कि मान्छेलाई बोकेर ल्याउने स्ट्यान्ड फेरि हो भने।
जति तनाव उनको घरमा छ त्यति तनाव हाम्रो घरमा थपिन्छ। त्यसैले भनिदिएको नि मैले है।
लाइट चाहिँ यतातिर लिउँ।
अब लाइट यता हान्छ यसरी।
लाइटै दिनु भएन।
जाम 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 नदी नदी र सुतेर दिनले दिँदैन क्या।
ल लिउँ अब अलिक थोरै पऱ्यो ल।
आज राम्रो दिन भएको छ, नपानी
ल एक्सन।
मैले तनाव
हल्लिनु एकछिनै दिदी, लास्टै हल्लिनु भयो यार, नहल्लिनु न लास्टै फेर्ने होइन यता।
म
एक्सन।
मैले तनाव दिन कहाँ खोजेकी हो र बुहारी?
एक्सन।
तनाव थप्दिनँ।
बेसी पनि खिचौँ न।
मैले तनाव
डायलग बिर्से आमाले।
थप्दिनँ कहाँ खोजेको र बुहारी? तर के गर्नु, तर के गर्नु है, तर के गर्नु यदि भोलि गएर विवेक
रेडी हो? एक्सन।
मैले तनाव मैले तनाव
किन खोजे? थप्दिनँ।
मैले तनाव दिन कहाँ खोज
थप्दिनँ है।
एक्सन।
मैले तनाव थप्दिन कहाँ खोजेकी हो र बुहारी? तर के गर्ने, त्यो भोलि गएर विवेकको खलकले थाहा पायो भने त विवेकको घरमा हुने भन्दा ठुलो तनाव त हाम्रो घरमा पो आइलाग्छ त।
त्यसैले मैले त सबै कुरा भनिदिएँ।
त्यसैले मैले त सबै कुरा भनिदिएँ।
भन्नुभयो आमा, भन्नुभयो, एकदम राम्रो गर्नुभयो होइन, नहाँस्नु।
नहाँस्नु भने झन् मुसुक्क हाँसिदिनुहुन्छ। नहाँस्नु आउन मुसुक्कै गरिदिने।
आमा त डायलग पछि सँगसँगै
होइन, यस्तो अर्को डायलग बोल्दियो भने यो कन्टिन्यू रियाक्सन चाहिँ हाल्छु। ए छिटो जाने नि यो फिल्म कति भिलेन भएको
फिल्म डायलग
सुन्नु मात्रै भन्नुहुन्छ, सुनाउनु
है। मैले सबै कुरा भन्नुभयो आमा, भन्नुभयो, एकदम राम्रो गर्नुभयो।
राम्रो गर्नुभयो, एकदम राम्रो गरेर आउनुभयो।
हाम्रो डाइरेक्टर, क्यामेराम्यान, लाइटम्यान, स्ट्यान्ड सबै देख्नुभयो होला तपाईँहरूले। रमाइलो छ सुटिङमा, रमाइलो हुन्छ।
Hello madam.
सुते हौ क्या तिमी त?
त्यो बहिनी लिनु बहिनी म सुत्नु भएछ रियाक्सनमा सुतिरह यार।
सुते हौ त यार।
ल ल्याउ ल्याउ ल्याउ।
बहिनी ल्याउनु, म खाना पुऱ्याउँछु। बहिनीहरू खोज्ने।
अघि टाइममा छ होइन?
एक्सन।
नानी दिनु खाना म पुऱ्याइदिन्छु।
छोरी, तैँले तेरी आमालाई यस्तै हरकत देखाउँछस् र त तेरी आमाले टाउकोमा टेकेर घरको इज्जत फालेकी।
भयो बुवा, आमा पनि कहाँ गएर आउनु भएको थियो, थाक्नु भयो होला। अझ अहिले त रिसको तालमा पनि हुनुहुन्छ। आजलाई छोडिदिनुहोस्, पछि त आफै खाना आइहाल्नुहुन्छ नि। तपाईँ पनि यति सानो सानो कुराहरू नकोट्याउनुहोस् कि, बरु थाल यता ल्याउनु, म तपाईँलाई खाना बस। Thank you सबैजनालाई। आजको प्याकअप भिडियो चाहिँ बनाउन पाएन, सरी है। अब अर्को भ्लगमा चाहिँ अर्को भ्लग चाहिँ राम्रोसँग बनाउँछु अनि प्याकअप स्याकअप सबै देखाउँछु। आजको प्याकअप चाहिँ देखाउन पाइनँ किनकि सुरु भ्लग हो, राम्रोसँग भ्लग नि गर्न आएन, बोल्न नि आएन। त माइन्ड नगर्नु होला, नराम्रो नसोच्नु होला। कहाँ के राम्रोसँग गर्नुपर्छ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, सिकाइदिनु होला मलाई है। हस् त, thank you, bye bye.